པ ཡི ཆོས ཀྱི འཁོར ལོ བསྐོར དུ།
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। कांजे तुझे न्यसोने तवा थमजे पांबे छिर तम्बी चुनि तेंजे बा गौतम तेला छाछालु। संगे कुन्दन यमनाया कके संगे कुनले ठापि सबे लमे सो दासु ड्रे नम चेलो। आजको यस 15औं विश्व शान्ति पूजा वज्रगुरु जप मन्त्रमा यहाँ सरिक हुनुभएका परम पूजनीय रिम्पोछेज्यूको चरण कमलमा नमन गर्न चाहन्छु। त्यसैगरी आज यहाँ आसीन टुल्कु रिम्पोछे, त्यसैगरी खेम्पो उपाध्याय आचार्य साथीहरू, भिक्षुगण, भिक्षुणीगण लगायत सम्पूर्ण श्रद्धालुजनहरूमा म गाउँले ग्रुप शेर्पाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मैले यहाँहरूलाई केही बौद्ध धर्म सम्बन्धित रहेर केही धर्म देशना गरिदिनु भनेर यस गुम्बाको वज्रगुरु आयोजक समिति, त्यसै गरी अग्रज खेम्बुहरूले मलाई अनुरोध गरेको हुँदा मैले आज तपाईँहरूलाई केही बुद्ध धर्म सम्बन्धी केही ज्ञानको विषयलाई बाँडौँ, तपाईँहरू सबै सामु केही बुद्धले दिएको ती शिक्षाहरूको बारेमा केही जानकारी अथवा प्रवचन दिउँ भन्ने हिसाबले म यहाँ उपस्थित भएको छु। हुन त योभन्दा पहिला पनि हाम्रा पूजनीय रिम्पोछे, त्यसै गरी टुकु रिम्पोछेज्यूहरूले यहाँहरूले तपाईँहरूलाई यो वज्रगुरु मन्त्र जप गर्दाखेरि के कस्तो फाइदाहरू छन्, यो वज्रगुरु जप हामी कसरी गर्नुपर्दछ, वज्रगुरु जप मन्त्रको फाइदा के छ, अनि यो वज्रगुरु जप गर्दाखेरि कस्तो खालको ध्यान भावना गर्नुपर्छ भन्ने खालका कुराहरू पहिला नै स्पष्ट पारिसक्नु भएको छ। त्यस कारणले आज मैले तपाईँहरूलाई हामी बौद्ध धर्मी एउटा बुद्धको शिष्य भइसकेपछि, बुद्धले देखाएको मार्गमा लागिसकेपछि हामीले जसरी पनि जान्नुपर्ने बुद्धले देखाउनु भएको चार आर्य सत्यको बारेमा केही संक्षिप्तमा तपाईँहरूलाई देशना गर्ने जमर्को लिएको छु। चार आर्य सत्य भन्नाले जब सिद्धार्थ गौतम आजभन्दा 2500 वर्ष, लगभग 2500 वर्ष अगाडि नेपालको एक कपिलवस्तु भन्ने सुन्दर राज्य जहाँ लुम्बिनी बगैँचा थियो त्यहाँ जन्म लिनुभयो। त्यसपछि उहाँले यो संसारको दुःख देखेर यो संसार केवल मात्र एउटा दुःखको कुमारी रहेछ, यहाँ सुखको केही पनि अनुभूति गर्नु सक्ने त्यस्तो खालको कुनै वस्तु छैन भन्ने जब उहाँले त्यो प्रकारको यो संसारप्रति वैराग्य उत्पन्न गराउनुभयो, त्यसपछि उहाँले सारा राज्य, महल, सुख सुविधा, ऐश आराम सम्पूर्ण कुराहरूलाई त्यागेर उहाँले महाविनिष्क्रमण गर्नुभयो, जहाँ उहाँले जुन परित्याग गरेर ज्ञानको खोजीमा जानुभयो। त्यसै सिलसिलामा उहाँ ज्ञानको खोजीमा जाने क्रममा भारतको निरञ्जनी नदीको एउटा किनारामा एउटा वृक्षमुनि बसेर 6 वर्षसम्म कठोर तपस्या गर्नुभयो। जब 6 वर्ष पुरा भइसकेपछि भगवान बुद्ध एक साँझ त्यहाँबाट उठेर हिँड्नुभयो र हालको बौद्धगया भन्ने एक पिपलको रुखमुनि बसेर उहाँले यस्तो खालको प्रतिज्ञा गर्नुभयो कि अब म यो रुखमुनि मैले ध्यानमा बसिसकेपछि चाहे मेरो यो शरीर नै कुहिएर किन नझरोस्, मेरो हाड छाला मासु सबै सुकेर नै किन नजाओस्, मैले कल्पौँ कल्पदेखि खोजिरहेको ज्ञान प्राप्त नभएसम्म म मेरो ध्यानबाट उठ्ने छैन भनेर उहाँले जब त्यो प्रतिज्ञा लिएर उहाँले ध्यानमा बस्नुभयो र त्यही साँझ उहाँले सबै मारहरूलाई दमन गर्नुभयो। र जब बिहानी पाखा बिहानको तेस्रो प्रहारमा, बिहानको तेस्रो प्रहारको त्यो तारा अस्ताउँदै थियो, तर बुद्ध सिद्धार्थभित्रको त्यो ज्ञानको उदय भयो र उहाँ सिद्धार्थबाट बुद्ध हुनुभयो, सम्यक सम्बोधि प्राप्त गर्नुभयो। त्यसपछि भगवान बुद्धले जब आफूले प्राप्त गरेको ज्ञान सर्वप्रथम वाराणसी सारनाथमा उहाँको पहिलादेखि उहाँलाई सेवा गरेर आउनुभएको सेवराज पाँचजना भिक्षु, जसलाई पञ्चभद्र वर्गीय भनिन्छ पूर्णदेशको, उहाँलाई सबैभन्दा पहिला चार आर्य सत्यको बारेमा धर्मदेशना दिनुभएको थियो। आज त्यसै सन्दर्भमा मैले केही तपाईहरूलाई प्रस्तुत गर्नेछु। यहाँ चार आर्य सत्य भन्नेले चारवटा सत्यहरू बुझिन्छ। ती के हुन् त भन्दाखेरि दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य र मार्ग आर्य सत्य। यसलाई दुःख निरोध गमिनी प्रतिपदा आर्य सत्य पनि भनिन्छ। अब यो बुद्धले के बताउनु भएको छ भन्दाखेरि संसारको जुनसुकै स्थानमा जन्म लियौँ, चाहे यो लोकै प्राणी जहाँसुकै जन्म लिए पनि त्यहाँ दुःख छ, यो सत्य हो। तर दुःख यतिकै छैन, दुःख आउने कारण छ, त्यसलाई समुदय आर्य सत्य भनिन्छ। र यो दुःख निरोध पनि हुन्छ, दुःखलाई निवारण पनि गर्न सकिन्छ, जसलाई निरोध आर्य सत्य भनिन्छ। र त्यो दुःखलाई निरोध गर्ने मार्गहरू छन्, उपायहरू छन्, जसलाई चाहिँ मार्ग आर्य सत्य अथवा दुःख निरोध गमिनी प्रतिपदा आर्य सत्य भनेर बताइन्छ। अब यसलाई हामीले एउटा उदाहरणको रूपमा कसरी लिन सक्छौँ भन्दाखेरि रोग छ, रोग यतिकै छैन, रोग आउने कारण छ र रोगलाई निको बनाउन सक्छ र रोग निको बनाउने उपाय पनि छ। र अर्को हिसाबले समस्या छ, समस्याको कारण छ, समस्या समाधान हुन्छ र समस्या समाधान गर्ने उपायहरू पनि छन्। यसरी बुझ्नु पर्दछ। र दुःख के हो? बुद्धले भन्नुभयो दुःख आर्य सत्य। अब दुःख के हो हामीले पहिला त्यो समीक्षा गर्नुपर्छ। अब दुःख भन्नाले यो नरक र प्रेतको दुःखहरू जो एउटा चित्रकारले भित्तामा लेखेको चित्रलाई हेर्दाखेरि पनि हाम्रो आँखाहरू जिरिङ्ग भएर आउँछ भने अब त्यो नरक र प्रेतको दुःख चाहिँ स्वयं हामी आफैले भोग्नु पर्यो भने त्यो कस्तो दुःख होला, त्यसको बारेमा त एउटा लाटो मूर्खले पनि अनुमान लगाउन सक्ने कुरा हो। त्यस कारणले आज हामी त्यतातिर नजाउँ। आज हामी एउटा मनुष्यको चोला पाएको छ, तर मनुष्यको चोला पायो भन्दैमा मनुष्यको चोलामा पनि सुख छैन। मनुष्यको चोलामा बुद्धले बताउनु भएको छ जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरणम दुःखम। जन्मिनु दुःख हो, बुढो हुनु दुःख हो, रोगी हुनु दुःख हो, मरेर जानु दुःख हो, प्रियसँगको वियोग दुःख हो, अप्रियसँगको संयोग दुःख हो, चिताएको कुरा प्राप्त हुँदैन दुःख हो, नचितेको कुराहरू सधैँ आइलागिरहन्छ त्यो दुःख हो, मानसिक पीडा दुःख हो, शारीरिक दुःख दुःख हो, रुनु दुःख हो, कराउनु दुःख हो। समग्रमा भन्नुपर्दाखेरि यो हाम्रो पञ्चस्कन्धले भनेको जुन शरीर छ, यो शरीर नै दुःखको एउटा भण्डार हो। यत्र तत्र सर्वत्र दुःखै दुःख छ। त्यसकारण बुद्धले बताउनु भएको छ अन्तो जट्टो भई जट्ट जट्टै जट्ट पालम। यहाँ बाहिर पनि समस्या छ, भित्र पनि समस्या छ, यहाँ समस्यै समस्याले भरिएको छ। एउटा यस्तो पनि ठाउँ छैन, एउटा यस्तो पनि प्राणी छैन जसलाई समस्या नै नहोस्। यस्ता एवं प्रकारका दुःखहरू छन्। अब यसलाई केलाएर हेर्ने हो भने बुद्धले जाति दुःख भन्नुभएको छ। भन्नुको अर्थ जन्मिनु दुःख हो भनेको छ। जन्मिँदाखेरि आमाको काखबाट जन्म लिएर आउँदाखेरि कुनै पनि बच्चा, कुनै पनि बालक हाँसेर मुस्कुराएर आउँदैन, किनकि ऊ रुँदै आउँछ। किन रोएको भन्दा उसलाई असहनीय पीडा छ। अझै गुरु रिम्पोछेले, गुरु पद्मसम्भवले के बताउनु भएको छ भन्दाखेरि मागु निका सियु घुम्चे भोर भन्नुभएको छ। भन्नुको अर्थ जब एउटा आमाले एउटा शिशुलाई जन्म दिन्छ त्यो समयमा त्यो आमा र त्यो शिशु दुवै यमलोकमा आधा प्रस्थान गरिसकेको छ। त्यो मृत्युको मुखबाट बचेर आउँछ भन्ने हामीलाई आधा पनि त्यसको सम्भाव्यता छैन। त्यत्रो पीडा हुन्छ भनेको छ। आमा र शिशु दुवैमा त्यस्तो प्रकारको पीडा हुन्छ जन्मदै। अब यो त जन्मको सानो दुःख हो। हामी 9 महिनासम्म आमाको गर्भमा बस्दाखेरि पनि विभिन्न प्रकारका दुःखहरू हुन्छन्। अब यो सबै कुराहरूलाई वर्णन गर्यो भने हामीसँग समय भ्याउँदैन। र तपाईँहरूले यसको बारेमा जान्नु छ भने अहिले विभिन्न ग्रन्थहरू पाउँछ। मानिसको दुःख के हो भन्ने कुराहरूको बारेमा अहिले कुन्साङ लामी सालुङमा गुरु समन्तभद्रको महापल्टु रिम्पोछे महाविद्वानले रचना गर्नुभएको जुन ग्रन्थ अहिले तपाईँहरूले नेपालीबाट अनुवाद गरेको पाउनुहुन्छ, इङ्ग्लिसबाट अनुवाद गरेको पाउनुहुन्छ, तपाईँहरूले त्यसमा पढ्न सक्नुहुन्छ। अब यो जन्मिनु दुःख अनि व्याधि दुःख भन्नुभएको छ। व्याधि भनेको रोग, रोगी हो। रोग भनेको यस्तो हो, जब मान्छे रोगले समाउँछ, जब मान्छे रोगले ग्रस्त हुन्छ र रोग लागिसकेपछि त्यो जस्ता सुकै हट्टा खट्टा मै हुँ भन्ने बहादुर, जस्ता सुकै बलवान र ताकतवान व्यक्ति भए पनि जब रोगले समाउँछ, जब रोगले च्याप्छ, त्यो व्यक्ति एउटा चराको टाउकोमा ढुङ्गा लागेको जस्तै पलङमाथि लड्छ र त्यो पहिला म पहाड नै उचाल्छु भन्ने साहस गर्ने त्यो व्यक्ति जब रोगले ग्रसित हुन्छ, आफ्नो अगाडिको एउटा एक गिलास पानी पनि लिएर दिने पर्छ, त्यसको अर्को सहारा चाहिन्छ। त्यस्तो ताकतवर व्यक्ति जब रोग लाग्छ मान्छेको जीवनमा, जब रोगी हुन्छ, त्यसपछि तिमीलाई के दुख्दैछ भनेर सोद्धाखेरि मलाई यहाँ दुख्दैछ भनेर भन्ने जवाबसम्म दिनु सक्दैन। बिरामी भएको मान्छेलाई रातमा रात लामो लाग्छ, दिनमा दिन लामो लाग्न जान्छ, पीडाले छटपटाउँदाखेरि मरिपो हाल्छ कि भन्ने डर र त्रास हुन्छ, एवं एवं प्रकारको दुःखहरू हुन्छ। अब बुढेसकालको दुःख, बुढेसकालमा जब हामी बुढा हुन्छौँ, यी हाम्रा सबै चिल्ला चाप्रा हाम्रा अनुहारहरू सबै चाउरिएर जान्छ, ती सबै काला केशहरू सेतम्य हुन्छ, दाँतहरू जलेर खोक्ला हुन्छन्, उठ्नको लागि लट्ठीको सहारा लिनुपर्छ, बस्दाखेरि पहाड खसे चाहिँ बस्नुपर्छ। हाम्रो यो पञ्च इन्द्रिय कमजोर हुँदाखेरि जब शरीरको इन्द्रिय कमजोर हुन्छ, शरीरमा जति नै न्यानो लुगा लगाए पनि त्यो उसलाई तातो अनुभव हुँदैन। आँखाको इन्द्रिय कमजोर हुँदाखेरि पहिला त्यतिको टाढा देख्नेहरू पनि अहिले अगाडि आँखाकै सामु राख्दाखेरि पनि कुनै वस्तुहरू चिन्न सक्दैन। कानको इन्द्रिय कमजोर हुँदाखेरि भनेको कुराहरू सुन्दैन। जीवको इन्द्रिय कमजोर हुँदाखेरि जस्तो मिठो पकाएर दियो भने पनि स्वाद आउँदैन। अनि जब बुढा हुन्छ सबैले छिछि र दूर दूर गर्न थाल्छन्, सबैले हेप्न थाल्छन्। एवं प्रकारका दुःखहरू छन्। अनि बुढेसकालमा जब बुढा हुन्छ अनि त्यसपछि कसैको सहारा लिएर बस्नुपर्छ। भाग्यमानीले राम्रो खालको सौभाग्य छोराछोरी पायो भने त राम्रो स्याहार सुसार गर्छ, तर कतिपय त बुढा भइसकेपछि उसलाई स्याहार सुसार पनि कति दिन गर्ने, ऊ आफैलाई पनि बोझ हुन्छ। म मेरो छोराछोरीलाई म कति दिन बोझ भएर बस्ने भनेर छोराछोरीलाई धिक्कार नभए पनि ऊ आफैले आफैलाई दिक्क भएर आउँछ। अनि सबैको बोझ भए कि भन्ने जस्तो लाग्छ, मनमा पीडाले छटपटिन्छ, केही गरौँ भनौँ भने के गर्ने उमा शक्ति छैन, न गर्नु सकिन्छ न मर्न सकिन्छ। त्यस्तो खालको अवस्था वृद्ध भएपछि त्यस्तो दुःख छ। अब मृत्युको दुःख, जब मान्छेहरू मृत्युको अवस्थामा पुग्छ त्यतिखेर एउटा बिस्तरामाथि हामी लडेको हुन्छौँ, उसले केही पनि गर्न सकिरहेको हुँदैन। तर मृत्युको अवस्थामा यति धेरै पीडाहरू हुने गर्छ कि उमेरमा पहिला गरेको पूर्वका कुराहरू सम्झिँदाखेरि त्यही कुराको चिन्तनहरूले सताउँछ। मृत्यु पश्चात कहाँ पुग्ने होला भनेर डर र त्रास हुन्छ।
अनि जब मृत्युको मुखमा आउँछ, मृत्यु आइसकेको कुरा थाहा हुँदाखेरि अझै जीवनमा कहिल्यै पनि ध्यान नगरेको व्यक्तिहरू, कहिल्यै पनि पुण्य धर्म नगरेको पापी व्यक्तिहरू मर्ने बेलामा यमदूतहरू आएको देख्छन् र मलाई बचाऊ भन्दै कतिपय व्यक्तिहरू आफ्नो हातले आफ्नो छाती कुरेर असहनीय पीडा हुँदै आँखाभरि आँसु झारेर मर्ने व्यक्तिहरू हुन्छ। त्यो समयमा धनीको धनले काम लाग्दैन, राजाको आदेशले काम लाग्दैन, सुन्दरीको रूपले काम लाग्दैन, भाँच्ने ठाउँ हुँदैन, लुक्ने ठाउँ हुँदैन, केवल मात्र आँसु झार्ने र पछुताउनु बाहेक अरू केही पनि उपाय हुँदैन। यी बाहेक अन्य धेरै दुःखहरू छन्। बुद्धले बताउनु भएको छ, अप्रिय सम्पयोग दुःख, प्रिय विपयोग दुःख। अप्रियहरूसँग जो व्यक्ति जुन कुरा चाहिँ मलाई नभइदिए हुन्थ्यो, जो व्यक्ति चाहिँ म नभेटिदिए हुन्थ्यो, नदेखिदिए हुन्थ्यो भन्छ, त्यहीसँग बार बार हामी भेटिरहनु परेको हुन्छ। तर जुन कुरा चाहिँ हामीलाई भइदिए हुन्थ्यो, सधैँ मेरो साथमा रहिदिए हुन्थ्यो, कहिले नछुटिदिए हुन्थ्यो भन्ने हामी कल्पना गर्छौँ, त्यही वस्तु चाहिँ हामीसँग टाढा हुनुपर्छ, छुट्नुपर्छ। त्यस कारणले प्रियसँगको वियोग दुःख, अप्रियसँगको संयोग दुःख, चिताएको कुराहरू पुग्दैन दुःख, नचिताएको कुराहरू सधैँ आइलाग्छ, त्यो दुःख हो। अब यो समग्र रूपमा भन्नुपर्दाखेरि जबसम्म हामीले यो शरीर, यो पञ्चस्कन्धले भरिएको जुन शरीर छ, शरीर छन्जेल यहाँ दुःख नै दुःख छ भने जबसम्म हाम्रो यो हाड छाला मासुको शरीर चाहिँ प्रकाशनीय शरीर हुँदैन, प्रकाशको शरीर हुँदैन, तबसम्म यी र यस्ता दुःखहरू त भोगी नै रहनुपर्छ। अब यो दुःख यस्तो प्रकारको दुःख छ, यसलाई भगवान बुद्धले दुःख आर्य सत्य दिनी तुमल भनेर यो दुःख छ है संसारमा, यो सत्य हो भनेर बताउनु भएको छ। अब दुःख छ, तर यो दुःख यत्तिकै हामीलाई दुःख भएको छैन, यो दुःख आउने कारण छ। अब त्यो दुःख आउने कारणलाई के भनेको छ भन्दा दुःख आउने मूल कारणलाई नै समुदय आर्य सत्य कुन्जुङ देम्बा भनेर भनिन्छ। यो दुःखको मूल कारण चाहिँ के हो भन्दाखेरि दुःखको मूल कारण भनेको चाहिँ अज्ञान र तृष्णा, अविद्या र तृष्णा, सत्यलाई नजान्नु र लोभी मन हुनु, यो दुईटा चाहिँ दुःखको मूल जरो हो। त्यसमाथि पनि तृष्णा, तृष्णा भनेको मान्छेहरूको आकांक्षा, इच्छा, महत्वाकांक्षा, तीव्र इच्छा जो कहिल्यै पुरा हुनेवाला छैन। यो संसारमा मान्छेहरू एक प्रकारको इच्छा लिएर जिउने गर्छ, जसलाई तृष्णा भन्छ। तृष्णा भनेको कहिल्यै पनि तृप्त नहुने इच्छा, जसलाई तृष्णा भनिन्छ। त्यसकारण भगवान बुद्धले जब बुद्धत्व प्राप्त गर्नुभयो, बुद्धलाई कसैले पनि प्रार्थना नगरिकन जब उहाँ बुद्ध हुनुभयो नि, त्यतिखेर उहाँ खुसीले विभोर हुँदाखेरि उसको मुखारबिन्दबाट रोक्न नसकेको वाणी भनेको अनेक जाति संसारम भन्ने यी गाथा चाहिँ बुद्धको मुखबाट कसैले पनि प्रार्थना नगरिकन त्यो खुसीले विभोर हुँदाखेरि निस्केको शब्द हो भनेको। जस्तै कि कहिले कहिले हामी धेरै ठुलो कुराहरू, धेरै एउटा राम्रो कुरा प्राप्त गर्दाखेरि अटोमेटिकली हामीले एक प्रकारको खुसी भएर आहा भन्ने खालको शब्द निस्किन्छ नि, त्यसरी बुद्धको मुखबाट पहिलो यो गाथा निस्केको भनेको अनेका जाति संसारमा। के बताउनु भएको छ भन्दा अनेकौँ जन्म लिए एक पछि अर्को, गृहकारकलाई खोज्दा खोज्दै दुःख जन्म भयो। हे गृहकारक, अब तिमीले फेरि अर्को घर बनाउन सक्ने छैनौ, किनकि मैले तिम्रो सबै झ्याल ढोका तोडिदिएँ, सबै पर्खाल भत्काइदिए, चित्त संस्कार रहित भयो, तृष्णा विनाश भयो भनेर बुद्धले यो गाथा भन्नुभयो। भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्दाखेरि एउटा जुनीमा बुद्ध हुनुभएको होइन। बुद्धले त तीन असङ्ख्य कल्पदेखि खोज्दै आउनु भएको थियो।
तीन असंख्य कल्पदेखि जब जुन दिन बुद्धले संसारको यो जन्म, जरा, व्याधि, मृत्यु यो बन्धनबाट मुक्त हुने उपाय भनेको एकमात्र चार आर्य सत्यलाई बुझ्नु रहेछ। संसारमा अहिलेसम्म जन्म लिनुको कारण बनेको अज्ञान र तृष्णा रहेछ भनेर जब उहाँले त्यो दिन बोध गर्नुभयो नि, त्यो दिन बुद्ध भनेर सिद्धार्थलाई बुद्ध भनेर चिने र उहाँले भन्नुभयो, अनेक जन्म लिए मैले यो संसारमा, असङ्ख्य जन्म लिए एकपछि अर्को, यो दुःख सिर्जना हुने, यो संसारिक घर बनाउने कारणलाई खोज्दा खोज्दा झन् झन् दुःख पाए, तर अब मैले तिमीलाई देखिसकेको छु हे मार, अब तिमीले फेरि अर्को घर बनाउन सक्ने छैनौ, किनकि मैले तिम्रो सबै झ्याल ढोका तोडिदिएको छु, तृष्णाको डोरी काटिदिएको छु। अब तिमीले अर्को घर बनाउन सक्ने छैनौ, किनकि मेरो चित्त निर्लिप्त चित्त भइसकेको छ, चित्त संस्कृत रहित भइसकेको छ, तृष्णा विनाश भइसकेको छ भनेर यो गाथा जब भगवान बुद्धले भन्नुभयो। त्यसकारण मान्छेको सबैभन्दा दुःखको मूल जड भनेको चाहिँ तृष्णा हो, इच्छा। यसो भइदिए हुन्थ्यो, त्यसो भइदिए भए हुन्थ्यो, यो पाए हुन्थ्यो, त्यो पाए हुन्थ्यो। जब मान्छेहरू त्यो इच्छा र आकाङ्क्षा मात्रले मान्छेहरू यो संसारिक यो क्षणिक सुख सुविधालाई नै परम सुख हो भनेर त्यसको पछाडि दौडिन्छ, जब ठुला ठुला समस्याहरू बढ्दै जान्छ। त्यसकारण बुद्धले बताउनु भएको छ, जिघत्स परम रोगम संस्कार परम दुःखम एवं ज्ञात यथाभूतम निर्वाण परम सत्यम सुखम भन्ने। भन्नुको अर्थ जिघत्स परम रोग, जिघत्स परम रोगम, जिघत्स भनेको इच्छा, ग्रहण गर्ने इच्छा। यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो, यो पनि मेरो भइदिएको भए हुन्थ्यो, त्यो पनि मेरो भइदिएको हुन्थ्यो, अझ माथि जानु पाए हुन्थ्यो, त्यस्तो खालको जुन ग्रहण गर्ने इच्छा छ नि, संसारमा यदि सबैभन्दा ठुलो रोग छ भने त्यो चाहना, त्यो इच्छा, त्यो महत्त्वाकांक्षा हो। जिघत्स परम रोगम, इच्छा र महत्त्वाकांक्षाभन्दा ठुलो रोग यो संसारमा केही पनि छैन भनेर बताउनु भएको छ। अनि संस्कार परम दुःखम, संसारको सबैभन्दा ठुलो दुःख चाहिँ के हो भन्दा संस्कार धर्म। संस्कार धर्म भनेको अनित्य, सबै कुराहरू परिवर्तनशील, क्षणिक छ। यहाँ केही पनि कुराहरू त्यस्तो छैन जो सधैँभरि रहिरहोस्, अजर अटल अमर रहने यहाँ केही पनि वस्तु छैन, शाश्वत वस्तु केही पनि छैन, सबै कुरा नाशवान छन्। कमाएको सबै मासिएर जान्छ, बनाएको सबै बिग्रिएर जान्छ, जन्मेको सबै मरेर जान्छ, साँचेको सबै मासेर जान्छ, जन्म भएको सबै छुटेर जानुपर्छ। यो संसारमा सधैँ रहिरहने यस्तो खालको परम सुख केही पनि छैन। त्यसलाई मिताप्पा अनित्य संस्कार भनिन्छ। त्यो नै परम दुःख हो। एवं ज्ञात यथाभूतम निर्वाण परम सुखम। जसले यी कुरालाई यथाभूत रूपमा जान्दछ, बुझ्दछ, त्यो व्यक्ति निर्वाणतिर लाग्दछ, परम शान्तितिर प्रस्थान गर्दछ भनेको छ। त्यसकारण हाम्रो जुन इच्छा र चाहना छ, त्यो चाहना भनेको कहिल्यै पनि पुरा हुँदैन, कहिल्यै पनि तृप्त हुँदैन। मान्छेहरू उदाहरणको लागि एउटा कङ्गालपति व्यक्ति जोसँग केही रुपियाँ पनि छैन, तर उसलाई इच्छा लाग्छ म पनि हजारपति भइदिएको भए हुन्थ्यो भनेर उसले दुःख र कष्ट गरेर उसले हजार कमाउन सफल भयो भने त्यो व्यक्ति त्यहाँ गएर रोकिनेवाला छैन। उसलाई लाखौँको, उसको मनमा लाखौँको कमाउने सपनाहरू चाहिँ सिर्जित भइसकेको हुन्छ। र उहाँले दुःख गरेर फेरि लाखौँ कमाउन सफल भयो भने त्यहाँ गएर पनि उसलाई आनन्द मिल्दैन, उसलाई करोडपति भन्ने इच्छा जाग्छ। र उसको सौभाग्यले यदि ऊ करोडपति भयो भने पनि उसलाई त्यहाँ गएर आनन्द मिल्दैन, किनकि उसलाई त त्यहाँभन्दा माथि जानु छ। जे छ त्यो केही जस्तो लाग्दैन, जहाँ छ त्यहाँभन्दा माथि नै जानु खोज्छ। त्यस कारणले मान्छेको तृष्णा भनेको, इच्छा भनेको एउटा नुन हालेर नुनिलो पानी बनाएर चाहिँ हामीले प्यास मेटाउनका लागि पिएको जस्तै हो भनेर बताउनु भयो। आर्य असङ्गभद्रले के बताउनु भएको छ भने धोबी देवा डेन्छारी छुदाङ टा सिजम छुक्याङ सेवा भेलवर, अर्थात् यो संसारको भोग विलास, यो सांसारिक सुख सुविधा भनेको चाहिँ एउटा नुनिलो पानी पिएर चाहिँ म प्यास मेटाउँछु भन्ने चाहिँ हो। जति पियो त्यति प्यास मेटिनुको सट्टा उल्टै प्यास चाहिँ वृद्धि भएर आउँछ, फैलिएर आउँछ। जति नै पिए पनि बरु त्यो पानीले पेट भरिएर पेट फुटिएला उसको मृत्यु हुन सक्छ, तर प्यास अधुरै रहन्छ। संसारको इच्छा चाहना भनेको त्यस्तो हो। त्यस कारणले यो संसारमा सबैभन्दा ठुलो दुःखको मूल जड चाहिँ के रहेछ भन्दा सत्यलाई नजान्नु अनि चाहना, महत्त्वाकांक्षा, धेरै इच्छा र चाहना राख्नु। त्यसकारण बुद्ध भन्नुहुन्छ सन्तुष्टम परम दानम, सन्तुष्ट हुन जान्नु पर्दछ। जो व्यक्ति सन्तुष्ट हुन जान्छ आफ्नो मनद्वारा, त्यो व्यक्ति सधैँ आनन्दित हुन्छ भन्नुभएको छ। सन्तुष्टभन्दा ठुलो परम दानहरू संसारमा केही पनि छैन। त्यसो हुनाले हामीले सन्तुष्ट भएर यो संसारको क्षणिक सुख सुविधाको पछाडि मात्रै नलागेर हामीले यो जुनी र अर्को जुनी दुवै सुखतिर लाने मार्ग खोज्नुपर्दछ। त्यो मार्ग भनेको के हो? त्यो मार्ग के हो भन्दाखेरि पुण्य धर्म कर्म गर्नुपर्दछ। यो संसारको इच्छा त कहिल्यै पुरा हुनेवाला छैन। त्यस कारणले हामी सधैँभरि यो एउटा एक भवा, एउटा शरीर, एउटा जुनी जिउनको लागि मात्रै सोचेर त्यसको पछाडि मात्र लाग्दा लाग्दै हाम्रो जीवन बित्यो र हामी मृत्यु भएर गयो भने त्योभन्दा ठुलो नोक्सानी संसारमा केही पनि हुँदैन। भारतमा भगवान बुद्ध विराजमान हुने समयमा राजा बिम्बिसारको छोरा अजातशत्रुले उसको मन्त्रीहरूको लैलैमा लागेर धेरै पाप गर्छ, आफ्नै बुवाको हत्यासम्म गरेको हुन्छ। तर जब अन्तिममा आएर उसलाई पछुतो हुन्छ कि उसले गरेको काम गलत थियो, जब उसले गरेको काम गलत छ भन्ने कुरो थियो भन्ने कुरो उसलाई महसुस हुन्छ, तब उसलाई पछुतोले यति धेरै जलाउँछ कि ऊ न मर्नु न बाँच्नु अवस्थामा पुगेको हुन्छ। अनि त्यो अजातशत्रु आएर भगवान्लाई प्रार्थना गर्छ, बुद्धको सामु आएर प्रार्थना गर्छ, हे भगवान्, मैले जानी नजानी अन्जानमा धेरै ठुलो पाप गरेको छु, घोर अपराध गरेको छु, मलाई त नरकमा पनि बस्ने स्थान पाउनु गाह्रो छ। अब भगवान् मलाई एउटा मलाई यस्तो मार्ग बताइदिनु जसबाट मैले सजिलैसँग पार हुन सक्छु, सबै पापहरू शोधन शुद्ध भएर जाओस् भन्दा भगवान् बुद्धले ध्यानका कुराहरू सिकाउनुहुन्छ। तर पनि उसको मनको पीडा कमी हुँदैन, झन् झन् पीडाहरू थपिरहन्छ, झन् झन् चिन्ताले सताइरहन्छ। अनि फेरि बुद्धको सामु आएर फेरि प्रार्थना गर्छ, भगवान् मेरो मनको पीडा झन् झन् थपिँदैछ, कमी हुने कुरै छैन, अब मैले के गर्ने भगवान् भनेर भन्दा भगवान् बुद्धले अजातशत्रुलाई सोध्नुहुन्छ, हे राजन, के तिमीलाई वीणा बजाउन आउँछ? वीणा भनेको सारङ्गी जस्तै हो, तिमीलाई वीणा बजाउन आउँछ भन्दा राजा अजातशत्रुले जवाब दिन्छ, म त वीणा बजाउनु त माहिर छु। किनकि त्यस समयमा राजा अजातशत्रु एकदमै वीणा बजाउनमा माहिर थिए। र बुद्धले भन्नुहुन्छ, त्यसो भए अब भन त, यो वीणाको सुमधुर आवाज कहाँबाट आउँछ? त्यो तारलाई कसिएर भाँदेर कसिएर त्यो तारलाई बढी कसिलो पारेर आउँछ या बढी खोक्लो पारेर आउँछ? कहाँबाट त्यो कतिखेर चाहिँ त्यो वीणाबाट सुमधुर आवाज आउँछ राजन भन्दा? अनि अजातशत्रुले त्यो त हुनै सक्दैन भगवान्, वीणाको तार न त कस्नु छ न त त्यो खोक्ला बनाउनु छ, त्यसलाई त आफ्नो सन्तुलनमा राख्नु छ, उसलाई जति चाहिन्छ त्यतिमै राख्नु छ, तब मात्र त्यहाँबाट सुमधुर आवाजको ध्वनि गुन्जिन्छ भन्दाखेरि बुद्धले त्यो एउटा उपमा दिँदै भन्नुहुन्छ, हो त्यसै गरी मान्छेको जीवनमा न त बढी न त घटी, मध्यम मार्ग अपनाउनु पर्छ। त्यहाँबाट बुद्धले मध्यम मार्ग आर्य अष्टाङ्गिक शीलको कुराहरू त्यहाँबाट बुद्धले सिर्जना गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हरेक कुराहरूमा हामीले सन्तुलन कायम गर्न सकेन भनेदेखि त्यो चाहिँ दुःखमा परिणत हुन्छ भनेर बताएको छ। अत्याधिक चाहना भनेको चाहिँ दुःख हो। एक समयमा फेरि बुद्ध कहाँ एकजना युवाले प्रश्न गर्छ, हे भगवान, संसारको विष के हो भन्दाखेरि बुद्धले सान्दर्भिक जवाब दिनुहुन्छ, बालक, संसारको विष त्यो हो जो चाहिँ आवश्यकताभन्दा माथि छ। चाहे संसारको जुनसुकै कुरा होस्, आवश्यक भन्दा चाहेको भन्दा माथि गइसकेपछि सबै त्यो विष हुन्छ। चाहे त्यो धन होस्, चाहे त्यो औषधि नै होस्, चाहे त्यो माया प्रेम नै होस्, चाहे त्यो जेसुकै होस्, आफूलाई चाहेको भन्दा आफूलाई आवश्यकता भन्दा माथि उठेपछि त्यो सबै विष हुन्छ भन्नुभएको छ। त्यस कारणले हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि यो बुद्धको दुःख सत्य या आर्य सत्य भन्नेले के बुझाउँछ भन्दा कारण कार्यको सिद्धान्त, कर्म हेतु फलको नियमलाई जनाउँछ। बुद्धको समग्र धर्म नै कर्म हेतु फलमा आधारित छ, जसलाई प्रतीत्य समुत्पाद भनिन्छ। हाम्रो बोट भाषामा तवा तेजिङ भेजुङ भन्छ। त्यहाँ संसारमा जे जस्तो छ सबै कुनै न कुनै कारणले छ, अकारण कुनै पनि वस्तुहरू उत्पन्न हुँदैन। हरेक वस्तुहरू कुनै न कुनै कारणले गर्दा त्यसको सिर्जना हुन्छ र कुनै न कुनै कारणले गर्दा नै त्यसको विनाश पनि हुन्छ। त्यसकारण दुःख आर्य सत्य भनेको दुःख छ, त्यो चाहिँ के हो भन्दा त्यो फल हो। अनि त्यो दुःख आउने जुन अज्ञान र तृष्णा त्यो चाहिँ के हो भन्दा हेतु हो। त्यही कारणले गर्दा त्यहाँ दुःख भन्ने कार्य चाहिँ उत्पन्न हुन्छ। त्यसले कर्म हेतु फलको सिद्धान्तलाई प्रष्ट पार्दछ। त्यसकारण बुद्ध हामी बुद्धिस्ट भइसकेपछि हामीले के बुझ्नु जरुरी हुन्छ भने बुद्धको धर्म भनेको अनिश्वरवादी, अनात्मवादी, प्रतीत्य समुत्पादवादी, कर्म हेतु फलमा आधारित धर्म हो भन्ने कुरा हामीले जान्नु नितान्तै आवश्यक छ। कतिपय व्यक्तिहरूले भन्ने गर्छ सुख दुःख त माथिबाट लेखेर आएको हुन्छ, सबै माथिबाट दैवको खेला भन्छ नि। तर बुद्ध त्यसको विरोध गर्नुहुन्छ। हामी सुख र दुःख कसले गर्दा भएको भन्दा हामी आफ्नै कारणले गर्दा भएको। यो कसैले दिएको दण्ड सजाय होइन, यो कसैले दिएको सरप पनि होइन, त्यो त कर्म हेतु फलको सिद्धान्त हो। जे रोप्छ त्यही फल्छ। यो जीवनमा कुनै व्यक्तिहरू धेरै धनाढ्य छ, पढ्नसम्म आउँदैन, लेख्नसम्म आउँदैन, एउटा सिग्नेचर गर्नसम्म आउँदैन, कुनै व्यक्तिहरू त्यस्तो करोड अरबपतिहरू छन्। तर कोही व्यक्तिहरू पढ्छ, इन्जिनियर पढ्छ, डक्टर पढ्छ, पढ्छ पढ्छ, लास्टमा गएर पागल पनि भएर हिँड्नेहरू छन्। कोही व्यक्ति रात दिन मेहनत गर्दा पनि बिहान बेलुका चुलोमा आगो बनाउन धौधौ हुन्छ, तर कसैलाई सुती सुती पनि खाना लाउनुपर्छ त पुगिरहेको हुन्छ। त्यो कारण किन? त्यो माथिबाट दिएको सजाय होइन, त्यो त उसले पूर्व जन्ममा गरेको आफ्नो कर्मको फल भोगिरहेको छ। जो व्यक्तिले पूर्व जन्ममा धेरै दानहरू गरेको छ त्यो व्यक्तिहरू यो जन्ममा दुःखै नगरी पनि धनी धनाढ्य भएर जान्छ। जो व्यक्तिले पूर्व जन्ममा शील पालन गरेको छ, शिष्टाचारी भएर बसेको छ, त्यस्तो व्यक्तिहरू हरेक जन्ममा सुखी हुन्छ। किनभने जिम्मे वाउँचे ठिम्की दिए भने धानले धनी बनाउँछ, शीलले सुखी बनाउँछ। यदि कर्म हेतु फल नहुने भएको भए एउटै माता पिता, एउटै बुवा आमाले जन्मेको, एउटै कोखबाट जन्मेको छोराछोरीहरू कुनै विद्वान हुन्छन्, कुनै मूर्ख हुन्छ, है, कुनै एकदम सुन्दर हुन्छ, कुनै कुरूप हुन्छ, कुनै धनी हुन्छ, कुनै गरिब हुन्छ, कुनै सुखी हुन्छ, कुनै दुखी हुन्छ। एउटै माता पिताको कोखबाट जन्मेको छोराछोरीमा पनि त्यत्रो अन्तर पाउँछ। कारण किन? किनकि यो जन्ममा पो एउटै आमाको काखबाट जन्मियो, पूर्व जन्ममा त कर्म बेग्ला बेग्लै साँचेको छ, जसको कारण ऊ आफ्नो कर्मको फल भोगिरहेको होइन भने त हरेक आमा हरेक पिताको इच्छा के हुन्छ? मेरो छोरा धनी होस्, मेरो छोरा सुखी होस्, सबै छोराछोरीप्रति एउटै कामना हुन्छ, सबै सुखी हुन्छ, सबै सम्पन्न हुन्छ। तर त्यो भनेको जस्तो हुँदैन, किनभने त्यो व्यक्तिले, त्यो छोराछोरीहरूले पूर्व जन्ममा आफूले बेग्ला बेग्लै कर्म खाँचेर आएको छ। त्यस कारणले गर्दा विभिन्न प्रकारको कर्महरू भोगिरहनु परेको छ। कर्म हेतु फलको नियम भनेको अर्हतहरूले पनि भोग्नुपर्छ। हामी जस्तो तुच्छ प्राणीको त के कुरा हो, बुद्ध पनि बुद्ध हुनुभन्दा अगाडिसम्म कर्म हेतु फलको भागीदारी हुनु परेको थियो। उहाँको पनि शिरमा दर्द हुनु परेको थियो, पाउमा काँडा बिसेको थियो, एवं एवं प्रकारको दुःख थियो पनि उहाँको पूर्व जन्ममा। त्यस्तो खालको सारा अज्ञान र तृष्णाले मेटाइसकेको, अर्हत भइसकेको, सम्यक सम्बुद्ध भइसकेको प्राणीले पनि कर्म हेतु फल भोग्नुपर्छ भने तपाईँ हामी जस्तो एउटा तुच्छ मानवले कर्म हेतु फलको कुरालाई अन्धविश्वास गरेर कर्म हेतु फल छैन हैन। अहिलेको समयमा के छ भने कतिपय व्यक्तिहरू मरेपछि छैन, डेथ is finish, मरेपछि सक्यो, मरेपछि जीवनको अन्त्य भयो भन्छ। तर वास्तविक जीवन भनेको त मृत्युपछि सुरु हुन्छ। अहिलेको जीवन त केही पनि होइन। मान्छेहरू भन्ने गर्छन् मरेर स्वर्ग देख्ने को छ, मरेर नर्क गएको को छ, हुनेलाई स्वर्ग नहुनेले नर्क यहीँ हो। यस्तो प्रकारको एउटा भ्रम फैलाएर कतिपय मान्छेहरू जसले धर्मको बारेमा धसम्म बुझेको छैन, जसले धर्मको शास्त्रहरू पल्टाएरसम्म हेरेको छैन, अनि पाप पुण्य हुँदैन, मरेपछि सक्यो, केही छैन यहाँ, त्यो भन्ने त्यो जस्तो ठुलो अपराध, त्योभन्दा ठुलो पाप संसारमा केही छैन भन्नु भगवान् बुद्धले जम्मा पञ्चन्त्रिय पाप भनेर पाँचवटा असीम पापहरू, आफ्नो माताको हत्या गर्नु, पिताको हत्या गर्नु, आफ्नो गुरुको हत्या गर्नु, बुद्धको शरीरबाट खुन गिराउनु, एवं प्रकारको पाँचवटा चाहिँ अनन्त्रिय कर्म छ जसले क्षम्य नै ले भन्छ। त्यो गरेको व्यक्ति चाहिँ मृत्यु पश्चात कहाँ जान्छ भनेर कसैले भन्नु पर्दैन, त्यो सिधै नरकमा, नरकको पनि सबभन्दा अन्तिम अविजी नरकमा पतन हुन्छ भनेको छ। तर त्योभन्दा डरलाग्दो चाहिँ के हो भन्दा अझै कर्म हेतु फलमा विश्वास नगर्नु, त्यो ठुलो पाप हो भनेर भन्नुभयो। अनि कतिपयले हामीलाई कस्तो खालको पनि प्रश्न गर्छ भन्दाखेरि होइन यो पाप पुण्य भन्ने त छैन होला, किनभने कोही मान्छेले जीवनभर पाप मात्रै गर्छ, अपराध मात्रै गर्छ, हेर त कति खलिफा भइरहेछ, झन्झन माथि गइरहेछ, झन्झन धनी भइरहेको छ, खै हामीले हेर्दा अपराध मात्रै गरिरहेको हुन्छ। अब त्यस्तो हो भने त भगवान् पनि छैन रहेछ क्या हो, पाप पुण्य नै छैन रहेछ क्या हो भनेर त्यस्तो खालको प्रश्न गर्ने व्यक्तिहरू पनि हुन्छ। तर त्यो केवल उसको अज्ञान हो। उसले हामीले के देख्छ भने कोही मान्छेहरू जीवनभर पाप गर्छ, अपराध गर्छ, तर पनि माथि माथि गइरहेको हुन्छ नि। हामीले त उसले गरेको यो जीवनको क्रियाकलाप मात्रै देखिरहेको छ, उसले पूर्व जन्ममा के गरेको थियो हामीले देखेको छैन, त्योप्रति हाम्रो ध्यान गएको छैन। उसले कर्म नै त्यस्तो गरेर आएको छ कि अर्को जन्म चाहिँ सुती सुती जति नै अपराध गरे पनि उसलाई पुग्ने खालको चाहिँ उसले कर्म साँचेर आएको छ। जो व्यक्तिले पूर्व समयमा उसको पहिलाको जन्ममा राम्रो कर्म गरेर अर्को जुनीभर केही नगरिकन पुग्ने खालको कर्म साँचेर आएको छ भने उसले जति नै अपराध गरे पनि उसलाई असर पर्नेवाला छैन। भन्नुको मतलब यस्तो होइन कि फेरि उसले गरेको पाप कर्म पाउँदैन भनेको होइन, अहिले गरेको पाप कर्मको लेखाजोखा त अब पछि पो हुन्छ। उसले अहिले जुन कर्म भोगिरहेको छ नि त्यो चाहिँ उसले पहिला जन्मको कर्मको फल चाहिँ भोगिरहेको, किनभने उसले पहिला नै कमाएर राखेको छ भनेदेखि उसलाई जति नै आपत्ति आइपरे पनि त्यसले फरक पार्दैन। म तपाईँलाई उदाहरण दिन चाहन्छु। जस्तै तपाईँले तपाईँको जीवनमा तपाईँसँग बल हुँदाखेरि तपाईँले आफ्नो क्षमता हुने बेलामा दुःख र कष्ट गरेर धेरै सम्पत्ति तपाईँले जोड जम्मा गरेर ब्याङ्कमा जम्मा गरेर राख्नु भएको छ भनेदेखि अब तपाईँले जति नै तपाईले त्यो जागिर छोडिदिनुस्, दिनै तपाई जाँड रक्सी खाएर चाहिँ तपाई गद्दी छाडेर हिँड्नुहोस्, जबसम्म तपाईको ब्याङ्कभित्रको ब्याङ्क ब्यालेन्स सक्दैन तबसम्म तपाईले मोज मस्तीमै जीवन बिताउन सक्छ। किनभने तपाईले पहिला नै सुरक्षित गरेर राखेको छ नि त आफ्नो लागि, ब्याङ्कमा छ नि। तर जुन दिन जागिर पनि खुसिन्छ, ब्याङ्कको पैसा पनि सक्छ, अनि त्यो दिन मात्र उसले गरिबीपनको महसुस गर्नुपर्छ अनि सडकमा आउँछ। कर्म हेतु फल भनेको पनि त्यस्तै हो। उसले पूर्व जन्ममा राम्रो कर्म गरेर अर्को जुनी जस्तो कर्म गरे पनि सुखले बित्ने खालको उसले कर्म साँचेर आएको छ भने यो जन्ममा उसले जति अपराध गरे पनि ऊ सुखी नै हुन्छ। तर यो जन्ममा अपराध गरेको चाहिँ अब फेरि अर्को जन्ममा उसले त्यसको चाहिँ ऋण चाहिँ उसले अर्को जन्ममा तिर्नुपर्ने हुन्छ। त्यसकारण कर्म हेतु फलको नियम भनेको यो प्राकृतिक नियम हो, यसबाट कोही पनि बाँच्न सक्दैन। फेरि अहिले रोप्यो अहिले फल्नुपर्छ भन्ने पनि होइन, किनकि अहिले दुहेको दुध अहिले फाट्दैन। त्यो दुध फाट्नको लागि त्यहाँ कारण जुट्नुपर्छ कि त्यो दुध पुरानो हुनुपर्छ कि त्यो अमिलो पर्नुपर्छ। त्यो सबै जब जुटेन भन्छ नि, कारणहरू जुटेपछि बल्ल त्यहाँबाट त्यो दुध फाट्छ। त्यसै गरी कर्म हेतु फल भनेको अहिले अपराध गर्यो, अहिले पाप गर्यो, अहिले देख्नुपर्छ भन्ने होइन। कतिपय हामी उदाहरण हेर्ने हो भने तपाईँहरू सबैजना पनि खेती किसान गर्नुभएको व्यक्ति हो। बारीमा फल लाउँदा कुनै रोपेको एक दुई महिनामा टुसा पालाएर आउँछ, कुनै रोपेको एक वर्षपछि फल दिन्छ, कुनै कुनै फलहरू यस्तो पनि हुन्छ जो 12-13 वर्षमा एकचोटि फल दिने पनि हुन्छ। त्यस कारणले कर्म हेतुको पनि आफ्नै नियम हुन्छ, त्यसको पनि कारण जुट्नुपर्छ, ट्याम पुग्नुपर्छ। जब हेतु र संयोगको संयोग हुन्छ त्यहाँबाट उसको कर्मको फल भोग्ने सुरु हुन्छ। त्यस कारणले यो कर्म हेतु फलको नियमबाट हामी कोही पनि बाँच्न सक्दैनौँ। हामीले त्यस कारणले गर्दा पाप, धर्म, दुःख, सुख सबै कुराहरू अनुभूति गरेर जति सक्दो हामीले जीवनमा पुण्य सम्पत्ति पनि कमाउन सक्नुपर्दछ। र यो जुन दुःख आर्य सत्य, त्यसकारण यो दुःख आर्य सत्य र दुःखको कारण के हो भन्दा समुदय आर्य सत्य। दुःखको कारण दुःख त्यसै आएको छैन, व्याप्त दुःख छ। हामीले जताततै विभिन्न प्रकारका दुःखहरू छन्, समस्याहरू छ, पीडाहरू छ। किन छ भन्दाखेरि हामीले कैयौँ कैयौँ यस्तो जन्म त कैयौँ लिइसक्यो। जबसम्म हामीले यो हाम्रो इच्छा आकाङ्क्षा यो चाहना हुन्छ यो तृष्णाको डोरी छिनाउँदैन, जबसम्म हामी अज्ञानबाट मुक्त हुँदैनौँ, जबसम्म सत्यलाई हामी देख्दैनौँ, तबसम्म यस्तो दुःख त कति भोग्नु पर्ने हो थाहै छैन। हाम्रो यो जुनी आज मान्छेको जुनी पाइरहेको छ, यो एउटा पहिलो जुनी होइन। यस्तो जुनी त कति लिइसकेछ। धर्म ग्रन्थमा बताएको छ कि हामीले यो जुनीमा योभन्दा पहिला जति जुनी लियो त्यो हरेक जुनीमा हामीले दुःख कष्ट पीडा पर्दाखेरि रुएको आँसुको थोपाहरू चाहिँ नसुकिकन चाहिँ साँचेर राख्ने हो भने महासागर भन्दा पनि ठुलो हुन्छ। यो जीवनमा हामीले कतिचोटि चाहिँ हामीले यो जुनी लियो, कति दुःख र कष्टहरू गर्यो, कतिचोटि जन्मियो, कतिचोटि मरेर गयो, त्यो सबै हाम्रो हाड छाला मासु चाहिँ कुहिएर नजाने हो भनेदेखि साँचेर बस्ने हो भने सुमेरु पर्वतभन्दा पनि अग्लो हुने थियो। त्यस कारणले हामीले अनगिन्ती यो संसारमा जन्म लिइसकेको छौँ। कारण किन भन्दा सत्यलाई नखोजेको कारण, तृष्णालाई नमेटाएको कारण। यही नै दुःखको मूल कारण हो। र हामीले के बुझ्नु पर्यो भन्दा संसारमा दुःख छ, दुःखको कारण छ। दुःखको कारण के हो भन्दा सत्यलाई नजान्नु र अज्ञान। अब अज्ञान भन्दाखेरि के अज्ञान, के नजानेको भन्दाखेरि अहङ्कारलाई नमेटेको, जसलाई हामी नैरत्मा भन्छौँ। अहङ्कार भनेको चाहिँ म अनि मेरो भनेर जुन छँदै छैन, वास्तवमा छँदै छैन, जुन वस्तु नश्वर छ त्यसलाई हामी ईश्वर सम्झेर, जुन वस्तु वास्तवमा छँदै छैन त्यस्तो वस्तुलाई चाहिँ हामी स्वतःस्फूर्त छ, यो अटल छ, अमर छ, अचल छ भनेर म मेरो भनेर हामी त्यसको पछि लाग्दा लाग्दै दुःखहरू जन्म हुन्छ। तर यसलाई बुद्धि र विवेकले केलाएर हेर्ने हो भनेदेखि यहाँ न म भन्ने पाउँछ न मेरो भन्ने पाउँछ।
तपाईहरू खोज्दै जानु, म भनेको कसलाई भनेको? उदाहरणको लागि एउटा टसी बन्ने व्यक्ति, टसी बन्ने व्यक्ति त धनी भएछ भन्छ, टसी बन्ने व्यक्ति त मन्त्री भएछ भन्छ है, टसी बन्ने व्यक्ति त राजा भएछ अरे भन्छ, टसी त यस्तो भएछ अरे, त्यस्तो भएछ अरे। हामी जब एउटा नामको पछाडि दौडिन्छ नि, हामीलाई लाग्छ टसी बन्ने व्यक्ति त साँच्चै नै त्यो त अटल छ, अजर छ, अमर छ, त्यो त एउटा यस्तो खालको वस्तु हो जो कहिले पनि परिवर्तन हुँदैन, अचम्मरी छ कि जस्तो लाग्छ। तर सोच्दै जानुहोस् त, टसी भन्ने त एउटा सानो छँदाखेरि एउटा लामा एउटा पण्डितले दिएको एउटा नाम हो, केही छैन। जुन कुरा छँदै छैन, छँदै नभएको कुरालाई छ भनेर हामी त्यसको पछाडि दौडिरहेको हुन्छ। छँदै नभएको कुरालाई छ भनेर दौडेपछि हामीले के पाउने? पाउने आखिरमा दुःख हो, त्योभन्दा पाउने केही पनि छैन। जुन छँदै नभएको वस्तुलाई म भन्ने कुरा नै छैन, म भन्ने कुरा नभइसकेपछि म छ, म त अटल छ, अमर छ भन्ने हिसाबले म भन्ने भइसकेपछि मेरो भन्ने हुन्छ। जब म छैन भने मेरो भन्ने पनि हुँदैन। जब छँदै नभएको म भन्ने वस्तु तपाईँले खोज्दै गयो भने कहाँनिर छ म भन्ने? मेरो शरीर म होइन, मेरो हात म होइन, मेरो खुट्टा म होइन, मेरो टाउको म होइन। खोज्दै जाँदाखेरि त्यहाँ म भन्ने वस्तु छैन, जब छँदै छैन त्यो वस्तुलाई म भनेर जुन अहङ्कार गरेर हामी बस्छौँ नि, अनि त्यसपछि मेरो इष्टमित्र, मेरो गाउँ, मेरो देश, मेरो राष्ट्र भन्ने हामी चाहिँ अहङ्कार जाग्दै आउँछ। अनि त्यसबाट तृष्णाको पैदा हुन्छ। अनि मेरो लागि सुखी हुनु पर्यो, मेरो परिवारको लागि, मेरो छोराछोरीको लागि। दुःखको मेन जड नै हो। जब म भन्ने कुरा नै छैन भन्ने थाहा भइसकेपछि, जब तृष्णा नै विनाश भइसकेपछि त्यो अवस्थालाई चाहिँ निर्वाण भन्छ। त्यसलाई निरोध आर्य सत्य भनेको चाहिँ तृष्णा र अविद्याको अन्त्य भइसकेको अवस्था, सबै निलिसकेको अवस्था, त्यसलाई चाहिँ निरोध आर्य सत्य भनिन्छ। उदाहरणको लागि जब हामीलाई कहिले कहिले शरीरमा पीडा हुन्छ नि, जस्तै मेरो खुट्टामा चोट लाग्यो भने मलाई पीडा हुन्छ। त्यो पीडा हुनुको कारण के हो त भन्दा हामीमा एक प्रकारको तृष्णा छ, अज्ञान छ, त्यो वासना छ। हामीले कल्पौँ कल्पदेखि मैले म भन्ने चाहिँ छु है भनेर पाल्दै आएको छ, जुन छँदै नभएको वस्तुलाई पाल्दै आएको छ। त्यसकारण मेरो खुट्टा भनेर मैले म भन्ने कुरालाई पक्रेर राखेपछि अनि मलाई सानो चोट हुँदाखेरि मलाई पीडा हुन्छ। तर जब त्यो म भन्ने वस्तु नै छैन भन्यो भने, थाहा भइसक्यो भने, जब मैले खोज्दै जाँदाखेरि होइन म भन्ने नै नभइसकेपछि म किन दुखी हुनु पर्यो? दुखी हुनुपर्ने कारण नै छैन। जब मैले खोज्दै जान्छ खोज्दै जान्छ, मेरो खुट्टा भन्छ, खुट्टा भनेको मैले दिएको नाम मात्र हो। अब खुट्टामा पनि खोज्ने हो भने नङ खुट्टा हो कि छाला खुट्टा हो कि हड्डी खुट्टा हो कि नसा खुट्टा हो कि भनेर खोज्दै जाँदाखेरि त्यो खुट्टा भन्ने वस्तु नै छैन त्यहाँ। वास्तवमा अन्तिममा हेर्ने हो भने जब खुट्टा नै छैन भने अनि खुट्टै नभएपछि त्यो खुट्टा किन दुख्नु पर्यो? दुख्नुपर्ने अवस्थै छैन। हो, हामी यो छँदै नभएको कुरालाई चाहिँ छ भनेर जब हामी आत्मग्रह जुन अहङ्कार पैदा गरेर पालेर राखेको छ, त्यही अज्ञान र तृष्णाको कारणले गर्दाखेरि हामीले दुःख पाउने गर्दछ। र त्यही तृष्णा र अज्ञानको अन्तिम अवस्था त्यसलाई निर्मूल पारिसके।